राजेश सर, नमस्कार हजुरलाई।
नमस्कार।
हजुरलाई आज मैले छोटो मिठो प्रश्न सोध्न गइरहेको छु होइन। हजुरले एउटा कुरा बताइदिनु पर्यो कि वास्तवमा गरिब केलाई भनिन्छ?
गरिब त्यसलाई भनिन्छ जसले भनेको जस्तो लाउन खान पाएको छैन, जो आधा पेट खाएर जिउरहेछ, जसले आफ्नो छोराछोरीलाई भनेको जस्तो स्कुलमा पढाउन सकेका छैन, जसले बिरामी हुँदा उपचार गर्न सकेका छैनन्, त्यस्ता व्यक्तिलाई चाहिँ गरिब भनिन्छ है। र जो ठुला ठुला महलमा ठुल्ठुला अपार्टमेन्टमा बसेका छन्, महिनाको 1 लाख, 1.5 लाख, 2 लाख तिरेर बसिरहेछन्, त्यस्तालाई गरिब भनिँदैन है। यो कुरा चाहिँ बुझ्नुपर्छ। र विकसित राष्ट्रहरूमा चाहिँ त्यहाँका जनताहरू चाहिँ गरिब, हामी नेपालीहरू चाहिँ धनी भन्न मिल्दैन, किनभने हामी गरिब भएको कारण उनीहरूको घरमा काम गर्न गएका छौँ।
धेरै धन्यवाद दाजु।